भयो। सम्पूर्ण यहाँनिर हाम्रो राजु श्रेष्ठ सर, ईश्वरलाई धन्यवाद। म यहाँ आएको धेरै भएको छैन। म हजुरआमा पहिल्यैदेखि आउनु भएको, हजुरआमा धेरै नभए पनि 7 वर्ष हुनु भइसकेको छ यहाँ आउनु भएको। म धेरै भएको छैन। मेरो अस्ति म वेल्डिङको काम सिक्दाखेरि मेरो आँखा एकदम मैले हेर्नै नसक्ने भएको थिएँ। म त्यतिखेर पहिला म हेर्नै नसक्ने भएको थिएँ। हजुरआमाले राति मलाई चङ्गाइ गरिदिनु भयो। बिहान उठेर हेर्दा ईश्वर परमेश्वर पिताले मलाई आँखा चङ्गाइ गरेर मलाई खुल्ला गरिदिनु भयो। पहिला मैले लागु औषधहरू पनि मैले धेरै खान्थेँ। मैले पहिला चुरोट खान्थेँ, गाँजा खान्थेँ, त्यस्तो मैले धेरै लागु औषधहरू मैले पहिला खाएको हो। मैले पहिला मैबीमा मलाई मम्मीले लानुभयो, मेरो आफ्नै मम्मी अहिले यहाँ आउनु भएको छैन, म आएँ अहिले मम्मीको आफत म आएँ अहिले, छोरा आइरहेको छु अहिले म यहाँ। राजु श्रेष्ठ सरले मलाई चङ्गाइ गर्नु भएदेखि म त्यहाँबाट मैले अहिलेसम्म केही पनि मैले खाएको छैन। ईश्वर परमेश्वर पिताले मलाई हेरिरहनु भएको छ। मेरो ड्याडी पनि हुनुहुन्न, ड्याडी बितेको अहिले ठ्याक्क 9देखि 11 वर्ष हुन आँटिसक्यो, तर ड्याडीको नाममा अहिले म बसिरहेको छु। मेरो पसल व्यापार सेपार केही नहुने, यहाँ आउँदाखेरि मम्मीलाई पनि एकदम टर्चर हुने, कहिले के हुने, कहिले के हुने, कहिले भाइ पनि हुनुहुन्छ। मेरो भाइ 2 वर्ष मभन्दा कान्छो हो। मेरो नाम विश्व मल्ल, मेरो नाम विश्व मल्ल हो। हजुरहरूलाई पनि यो मेरो गवाईले हजुरलाई दबाई होस्, हजुरको गवाईहरूले मलाई पनि दबाई होस्। ईश्वरको नाममा करोड करोड परमेश्वर पितालाई धन्यवाद। राजु श्रेष्ठ सरलाई म राम्रोसँग चिन्नुहुन्छ, मेरो पहिल्यैदेखिको उसको अङ्कलको, मेरो अङ्कल हो, अङ्कलको फोक्सो पहिला यस्तो मलाई थाहा थिएन, पहिला यस्तो हुनुहुन्थ्यो मलाई थाहा थिएन। म बच्चै थिएँ त्यतिखेर, म एकदम सानो थिएँ। जस्तै यहाँ नानी अघि मभन्दा अगाडि नानी आउनुभएको थियो नि, म पनि उस्तै थिएँ, सानो थिएँ। पछि बल्ल अहिले मैले राजु श्रेष्ठ सरलाई चिनेँ। हजुरलाई करोड करोडको धन्यवाद सर। अनि मेरो हजुरआमा वहीँनिर बसिरहनु भएको छ। मेरो हजुरआमा मनमाइजीबाट हो। म बस्ने अहिले सामाकोसी भण्डारी टोल। मेरो वर्कसप छ। वर्कसपमा पहिला व्यापार सेपार केही हुँदैन थियो। यहाँ आएकोदेखि किन हो किन हो परमेश्वर पिताले गर्दा अहिले परिपूर्ण भइरहेको छ मेरो वर्कसप पनि। परमेश्वर पितालाई करोड करोडको धन्यवाद। म पहिला यतै हिँड्थेँ, यतैको साथी सङ्गतले गर्दा म एकदम बिग्रेको केटा हो पहिला चाहिँ। यो झुट बोल्नु हुँदैन, यहाँ परमेश्वर पिताले आयो भने झुट बोल्नु हुँदैन। यहाँ हजुरले मनबाट गर्नुहोस्, जे पनि हुन्छ। मनले गर्नुहोस्, हजुरको गवाईहरूदेखि लिएर मनबाट लिनुहोस्, जे पनि हुनुहुन्छ। मनबाट गर्नुहुन्न यहाँ केही हुन्न। हजुर आउनुहुन्छ, मनबाट लिनुहोस्। गवाईहरू जे पनि सुन्नु हजुरहरूले सुन्नुहुन्छ, गवाईबाट एकदम राम्रो हुन्छ। मनबाट गरे जे पनि हुन्छ, मनबाट नगरे हजुरको केही पनि हुँदैन यहाँ आएर। ल यति भन्दै छोटो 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 मिठो बोलेर म आज एकदम हल्का, मलाई म भर्खर कामबाट आयो, हजुरआमाले मलाई बोलाउनु भएको थियो यहाँनिर। मेरो मम्मी अहिले वर्कसपमै हुनुहुन्छ। मम्मी अहिले यति खुसी हुनुहुन्छ, यति खुसी हुनुहुन्छ, छोरा अहिले त यस्तो भइस् भनेर अहिले मलाई यहाँ पठाउनु भएको हो। राजु सर, अरू सरहरूलाई सबलाई एकदम आभारीपूर्ण मेरो आशिष छ, सबलाई नमस्ते गर्न चाहन्छु। ल छोटो मिठो ईश्वर परमेश्वर पितालाई करोड करोडको धन्यवाद।
सर्वप्रथम त हाम्रा तिनै लोकका सृष्टिकर्ता परमेश्वर परमात्मालाई लाखौँ लाखौँ करोडौँ करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। पोखरामा हुने सुशीला म्याम, प्रकाश सर यहीँबाट नमन भन्न चाहन्छु। कपनमा हुने रविन्द्र सर अनि सन्तोषी म्यामलाई पनि यहीँबाट नमन भन्न चाहन्छु। र यहाँ मैपीमा आउनुहुने Raju Shrestha sir, Raju Adhikari sir, Hema ma'am, Kalpana म्यामलाई यहीँबाट नमन भन्न चाहन्छु। र दायाँ बायाँ छरिएर बस्नुहुने सम्पूर्ण लिडरजन र हाम्रा ईश्वरका सन्तानहरूलाई सबैलाई एकै मुष्टमा नमन भन्न चाहन्छु। र म्युजिसियन टिमलाई पनि।
म धेरै समयदेखि यस सच्चाइमा जुट्न पाएको थिइनँ। दुष्टले चलाइरहेको थियो। जब ईश्वरको महिमामा आउन खोज्ने बेलामा भएको नभएको काम हुने, कहिले कता जानुपर्ने, कहिले के गर्नुपर्ने, अनि धेरै समस्याहरू ल्याइरहेको थियो। र एक दिन चाहिँ मलाई एक्कासी समस्याले च्याप्यो र मैले मम्मीलाई भने, मेरो मम्मी पनि ईश्वरको सन्तान हुनुहुन्छ, र उहाँले भन्नुभयो कि कान्छा जाउँ यहाँ, अब त्यहाँ जानुपर्छ, गइसकेपछि तँलाई पनि ठिक हुन्छ भन्नुभयो। र म पनि आएँ। आइसकेपछि पिता परमेश्वर परमात्माको आशिष रहोस् भन्दै ममा रहेको सम्पूर्ण समस्याहरू हटाइदिनु भयो। जस्तै अब मेरो पेट दुख्ने, एक्कासी पेट दुख्ने, अनि सास फेर्दा पनि ब्रेथिङ गर्दा पनि एकदम छाती दुख्ने, अनि त्यसपछि यो मेरो कानमा पनि एकदम कस्तो दुखिरहेको थियो। त्यसपछि टाउकोमा नि ठुल्ठुला फोकाहरू आइरहेको थियो, जसले गर्दाखेरि मलाई उल्टो पल्टो फर्किनले पनि एकदम गाह्रो हुन्थ्यो। र मैले पिता परमेश्वरलाई सम्झेँ। उहाँले मलाई, पिता मलाई यस्तो भएको छ, एकदम गाह्रो भइरहेको छ, मलाई उद्धार गरिदिनुहोस् भनेर मैले प्रार्थना गरेको थिएँ। पिता परमेश्वरले सुन्नुभयो र अहिले मलाई त्यो कुनै समस्याहरू छैन। र मेरो पढाइमा पनि एकदम डिस्टर्ब भइरहेको थियो। म जतिखेर क्लासमा बस्थेँ मेरो माइन्ड भन्ने चारैतिर डुलेर हुन्थ्यो, पढाइमा थोप्पो पनि ध्यान थिएन। अहिले आएर मैले पिता परमेश्वर परमात्मा मलाई के भएको यस्तो, मैले पढाइमा राम्रोतले ध्यान पनि दिन सकिरहेको छैन, पिता हजुरद्वारा मेरो पढाइमा तेज बढाउनुहोस् भनेको थिएँ। पिता परमेश्वर परमात्माले मेरो अहिले पढाइ एकदम सुधार गरिदिनु भएको छ। यसमा नि पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्दछु। पिता र पिता जानी अनजानीमा धेरै गल्ती भयो होला, पिता परमेश्वर परमात्मा अज्ञानी छ भनेर क्षमा गरिदिनुहोस्। यति भन्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
ईश्वर पितालाई करोड करोडको धन्यवाद चढाउँछु। म मसीह येशूको नाममा ईश्वर परमात्मा हुनुहुन्छ। आज ईश्वर चिनी मेरो कारणले आज डाँची बुहारीले मलाई ईश्वरमा गयो भने यस्तो विषय हुन्छ भनेर ईश्वर चिनाउनु भयो। आज उहाँ रूपा बुहारीले पनि मलाई सुसमाचार सुनाउनु भएको छ। उहाँ जुन अवस्थामा भए पनि उहाँलाई भरिपूर्ण आशिष सदा सर्वदा परिरहोस् भन्न चाहन्छु। आज Raju Shrestha sir, Raju Adhikari sir, Hema ma'am, Kalpana म्यामलाई पनि मेरो हृदयदेखि निम्रा र नमन भन्न चाहन्छु। आज पोखरामा हुने प्रकाश सर, सुशीला म्यामको परिवार समस्तलाई पनि आज मैले शिर निम्रा र नमन भन्न चाहन्छु। ईश्वर पितालाई करोड करोडको धन्यवाद चढाउँछु। म मसीह येशूको नाममा ईश्वर परमात्मा हुनुहुन्छ परमेश्वर पिता। आज यसै गरी कपन हाइटमा हुने रविन्द्र भट्टराई सर, सन्तोषी म्यामलाई पनि टाढै भए पनि मेरो शिर निम्रा र नमन भन्न चाहन्छु। आज यसै गरी ईश्वर परमात्मा आज इलेन्जरहरूलाई पनि मैले टाढै भए पनि शिर निम्रा र नमन भन्न चाहन्छु। करोड करोडको धन्यवाद चढाउने छु म मसीह येशूको नाममा। आज यसै गरी बाज्य बाजामा हुने सरहरूलाई पनि टाढैबाट भए पनि शिर निम्रा र नमन भन्न चाहन्छु। ईश्वर पितालाई करोड करोडको धन्यवाद चढाउँछु म मसीह येशूको नाममा। आज यसै गरी सबैजना यो रोग विषो हुन्छ भनिकन ईश्वरमा भरोसा गर्ने पवित्र सन्तान, ईश्वरको सन्तानलाई पनि मेरो टाढै भए पनि शिर निम्रा र नमन भन्न चाहन्छु। ईश्वर पितालाई करोड करोडको धन्यवाद चढाउने छु म मसीह येशूको नाममा। आज मैले गवाई भन्दाखेरि अस्तिको आज पेलम पेल भइरहेको छ। अफिसमा पनि मैले जुत्दिन सकेको छैन पटक पटक पिता। यसमा पनि पिता तपाईँले सदा सर्वदा यो छोरीलाई जुत्ताउनुहोस् पिता। योभन्दा पनि बढी बढी जागिरबाट धेरै धेरै उन्नति उपलब्धि दिनुहोस् पिता। ईश्वरलाई यसमा पनि धन्यवाद चढाउँछु म मसीह येशूको नाममा। मैले गवाई भन्दाखेरि पहिलाको अवस्था कस्तो थियो, कति दुःख पीडामा थिएँ म। आज फेरि घरमा झै झगडा, सदा सर्वदा झै झगडा हुन्थ्यो पिता। आज जुन दिन मैले ईश्वर चिने त्यो दिनदेखिबाट मेरो घरमा आनन्द शान्त ल्याउनु भएको छ पिता। यसमा पनि ईश्वरलाई करोड पनि मलाई सबै ईश्वरले पिता तपाईँले सिकाएर दिनुभएको छ। आज यो छोरी खडा बनेर फेरि आज काम गरेर खान सक्ने योग्यता बनाउनु भयो पिता। यसमा पनि परमेश्वर पिता तपाईँलाई मेरो हृदयमा जे गर्नुभएको थियो यो छोरीले गर्दै थियो पिता, तपाईँले उन्नति र प्रगति गराएर देखाइदिनुहोस् पिता। यसमा पनि म ईश्वर पितालाई करोड करोड धन्यवाद चढाउने छु। आज यसै गरी आज गरन चल्लाई गरिदिनु भयो राजु श्रेष्ठ सरलाई, उहाँलाई जे भए पनि आज मेरो हृदयदेखिको परिपूर्ण सभा सरपञ्च परिपूर्णको आशिष परिरहोस् भन्न जानेछु। फेरि आज जुन ठाउँमा भए पनि गङ्गा म्याम जुन ठाउँमा भए पनि मेरो भित्री आत्मैदेखिको सदा सर्वदा परिपूर्ण आशिष परिरहोस् भन्न जानेछु। ईश्वर पितालाई करोड करोड धन्यवाद छ। फेरि म मसी येशूको नाममा आज जुनै रोग, सुगर, प्रेसर, ग्यास्ट्रिक, एलर्जी सारा संसार आज मसीमा हट गराउनु भयो पिता, तपाईँले हट गराइसक्नु भएको छ भन्छ ईश्वर परमात्मा हुनुहुन्छ। आज यसै गरी पवित्र सन्तानलाई पनि टाढै भए पनि नमन भन्न जानेछु। ईश्वर पिता परमात्मा हुन्छ, परमेश्वर पिता करोड करोड धन्यवाद चढाउने छु। आज म एउटा छोरीको गवाई भन्न जान्छु। फेरि आज चाङ्लामा दिएको छोरीलाई पनि आज सदा सदा आज ज्वाइँ ठमेलमा हुनुहुन्छ, गाडी चलाएर हिँड्नुहुन्छ। त्यो चाहिँ हेरी महिनामा दुई महिनामा जानुहुन्छ। हेरी त्यो छोरीलाई सदा अहिले थाइरोइड, युरिकेसन, पाइल्स रोग, हेरी जिउ सुन्निने सारा संसार हुने त्यो छोरीलाई पनि, त्यो सङ्गीता छोरीलाई पनि तपाईँले जुक्ताउनु, तपाईँले चुनी चुनी ल्याउनुहोस् पिता, त्यसको तिनटै परिवारलाई लिएर आउनुहोस् पिता। म यति नै भन्न चाहन्छु। आज ईश्वर पिता परमात्मा हुनुहुन्छ। हजुरहरूको गवाईले मलाई गवाई भइसक्यो, मेरो गवाईले हजुरहरूलाई गवाई भइसक्यो भन्दै हस्त नमस्ते भन्न चाहन्छु। ईश्वर आज मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ, यही आत्मा नि ईश्वर तिम्रो आत्मा छ, यही आत्मा नि ईश्वर तिम्रो आत्मा छ। नहुन्न हामीले यो ईश्वरको दिनमा, भुल्न हुन्न हामीले यो ईश्वरको दिनमा। जसले भुल्यो यो ईश्वर उसले केही बुझेन, जसले भुल्यो यो ईश्वर उसले केही बुझेन। सँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ, यही आत्मा नि ईश्वर तिम्रो आत्मा छ, यही आत्मा नि ईश्वर तिम्रो आत्मा छ। मलाई मन्दिर बनाएर गर्नुभयो वास, मलाई मन्दिर बनाएर गर्नुभयो वास, दुःख कष्ट आपद पर्दा हुन्न निराशा, दुःख कष्ट आपद नि हुन्न निराशा। ईश्वर पिता बरु जीवन हे ईश्वर यत्तिकैमा रहोस्, बरु जीवन हे ईश्वर यत्तिकैमा रहोस्, तर ईश्वर दुःखको आत्मा नपरोस्, तर ईश्वर दुःखको आत्मा नपरोस्। सुख शान्ति खोज्दै हिँडे पाइन कहीँ पनि, सुख शान्ति खोज्दै हिँडे पाइन कहीँ पनि, सच्चै आई शान्ति पाए छक्कैमै पनि, सच्चै आई शान्ति पाए छक्कैमै पनि। मन शान्त ईश्वर पिता गर्छु वन्दना, मन शान्त ईश्वर पिता गर्छ वन्दना, ज्ञानी बनी महिमा गर्छु भन्छु असल, ज्ञानी बनी महिमा गर्छु भन्छु असल। ईश्वर पितालाई धन्यवाद चढाउँछु।
ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छ। गुरुवर्षे सुधार आज कति ठुल्ठुलो गवाई यहाँहरूको सामुन्ने परमेश्वर पिताले पस्किनु भयो।
र हाम्रो पेसाले आफ्नै दलदल बहिनीको यहाँहरूले सुनिसक्नुभयो। 20 ट्याब्लेटसम्म खाएर आज 3 ट्याब्लेटमा झरेको छ यस सच्चाइमा आएपछि। त्यो परमेश्वरले पस्किनु भएको त्यो गवाई। हाम्रो आमाज्यूले गवाई पस्किनु भयो, कति ठुल्ठुलो एकदमै परमेश्वर पिताले त्यही भएर भन्नुभएको छ होला, तिमीहरूले चाहिँ नसोचेकै गवाई, तिमीहरूले नसोचेको कार्य म तिमीहरूको जिन्दगी जीवनमा गर्नेछु भन्नुभएको छ। र त्यसपछि हाम्रो सानो नानु कति मिठो कहानी लाग्दो एकदमै परमेश्वर पिताले गवाई दिनुभएको रहेछ। सानो नानुले पनि आफ्नो गवाई सुनाएर जानुभयो। र त्यसै गरी हाम्रो एकजना बाबुले पनि आफू दलदलमा फसेको त्यो खाना नहुने चिजहरूको पछि लागेर खाँदै हिँडेको गवाई सुनाएर जानुभयो। जब यहाँ आए त्यो सबै परमेश्वरले मसीमा हट गराइदिनु भयो भनेर जानुभयो। परमेश्वर पितालाई फेरि करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। जोरदार तालीले परमेश्वर पितालाई सम्मान गर्नुहोला। र यहाँहरूले आफ्नो गवाईमा समयको ख्याल राखिदिनु होला। समय 5 मिनटको भनिदिएको छ र एकदमै ख्याल राखेर भन्नुहोला। धन्यवाद ईश्वर पितालाई।
माइक समाउँदैछु, अलिकति हात पनि काम्दो रहेछ है। सर्वप्रथम त तिनै लोकको सृष्टिकर्ता पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्दछु गुरु येशू मसीहको नाममा। र यसै गरी सुसम्मान गर्न चाहन्छु संसारभरि सच्चाइको बिउ छर्नुहुने अग्रज अगुवाज्यूहरूमा म एकै मुष्टमा सुसम्मान र मेरो नमन भन्न चाहन्छु। र एसएल शाखाको हाम्रा अग्रज अगुवाज्यू सर म्याडमहरूमा पनि चारैजनामा र उहाँको परिवारमा समस्त परिवारमा पनि म एक मुष्टमा नम्र नमन नमस्कार तथा सुसम्मान ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र दायाँ बायाँ बस्नुहुने लिडरजनहरू सर म्याडमहरूमा पनि म एकै मुष्टमा नम्र नमन भन्न चाहन्छु। र दायाँ बायाँ बस्नुहुने हाम्रा वाद्यवादनमा बसिरहनु भएको विश्व विनोद सरको टिमलाई पनि म एक मुष्टमा नम्र नमन भन्न चाहन्छु। र यसै गरी यहाँ पाल्नुहुने ईश्वरका आत्मीय सन्तानहरूलाई पनि म निरु भेटवालको तर्फबाट एकै मुष्टमा नम्र नमन तथा ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् बर्सिरहोस् भन्न चाहन्छु। नमस्कार। र मैले ईश्वर चिने मेरो आफ्नै कारणले मलाई सुसमाचार सुनाउनु भयो मेरै भैरवी माइजू अनि मलाई विष्णु दिदीले, उहाँहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् र मेरो नम्र नमस्कार भन्न चाहन्छु। र मैले ईश्वर चिनेको थिएँ मेरो आफ्नै कारणले। म एकदमै रोगी, एकदमै हस्पिटलबाट फालिसकेको, मसँग भएको सम्पूर्ण रोगहरू भन्ने हो भने हजुरहरू कसैलाई पनि विश्वास लाग्दैन। सायद म दुईचोटिसम्म हस्पिटलबाट फालेको व्यक्ति हुँ, किनभने एकपटक मलाई अल्सरको क्यान्सर भएको थियो। मलाई मेरो शरीरमा नभएको भन्ने कुनै पनि रोग छैन, सुगर, प्रेसर, थाइराइड, यो दम, फोक्सो अहिले आएर अन्तिम यो कार्तिकदेखि मलाई हस्पिटलले कार्तिक महिनामा हो तपाईँको फोक्सोले 20% काम गरेको छ, अब तपाईँ धेरै दिन बाँच्नुहुन्न, जति दिन बाँच्नुहुन्छ तपाईँ एकदम आराम साथ घरमा एकदम सन्तोष लिएर बस्नुहोस्, मैले भनेको दबाई खानुहोस् भनेर मलाई जब कार्तिक महिनामा हस्पिटलले फालेको थियो। र त्यसपछि मलाई समाचार त विष्णु दिदीले 2 वर्ष अगाडिदेखि सुनाउनु भएको थियो, तर मैले विश्वास गरिनँ। विश्वास मलाई ममा विश्वास भएन अथवा ईश्वरले मलाई चुन्नु भएन र म यहाँ उपस्थित हुन सकिनँ। र म यहाँ जब आएँ, उपस्थित भएँ, म यहाँ ग्रहण चङ्गाई गरेँ। मलाई ग्रहण चङ्गाई गराइदिनु भयो राजु श्रेष्ठ सरले। ईश्वरको हात र मुख भएर उहाँलाई म ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् र सम्मान साथ नमस्कार भन्न चाहन्छु। र मैले जुन दिनदेखि ग्रहण चङ्गाई गरेर गएँ त्यसै दिन बेलुका मलाई सुगर पनि एकदमै दुईवटा इन्सुलिन चलाएको थियो। मैले यो पहिलो गवाई भन्नै पर्छ, दुईवटा इन्सुलिन खाना अगाडि र खानापछि 1000 mg मेटोफर यस्तो कडा कडा औषधि मैले 11-12 थरीको दबाई खान्थेँ। मलाई यति धेरै दबाई चलाएको थियो र मैले यहाँ आएर गएको दिन नै मलाई 6-7 चोटि टोयलेट जानुपर्ने मान्छे मलाई 2 चोटिभन्दा राति टोयलेट जानु परेन। र यसमा पनि पिता परमेश्वरलाई म करोड करोड धन्यवाद भन्दछु गुरु येशू मसीहको नाउँमा। र 3 दिनको दिन म चेकअप गर्न हस्पिटल गएको थिएँ र हस्पिटल जाँदाखेरि म डक्टरले भन्नुभयो तपाईँको सुगर त 120 र 90मा झरेको छ, जबकि मेरो त्यति धेरै औषधि चलाउँदामा पनि 440बाट सुगर घटेकै थिएन। र अरू रोग त मेरो मैले भनिहालेँ हजुरहरूलाई, कति कति भनी साध्य थिएन। र मलाई 3 दिनमै पिता परमेश्वरले भला चङ्गा राखेर चाहिँ आज यो स्टेजमा उभ्याएर यति गवाई बोल्न सक्ने गराउनु भएको छ। यसमा पनि पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्दछु गुरु येशू मसीहको नाममा। र मेरो छोरीको गवाई एउटा सानोसम्म भयो, मेरो लागि त यो गवाई ठुलै हो, तर म अब हजुरहरूको लागि चाहिँ सानै हुन्छ होला। म यो गवाई पनि भन्न जाँदैछु। मेरो छोरी चाहिँ 2 वर्ष अगाडि एक्सिडेन्ट भएर बसेको थिइन्, बाहिर जान चाहिँ उनले भिसा आइसकेको थियो, एक्सिडेन्टले गर्दा अड्केर बसेको थिइन् र भदौमा उनी बाहिर गइन्। बाहिर गएदेखि उनलाई केही भएको थिएन, उनलाई एउटा टाउको पनि दुखेको थिएन, रुगाखोकी पनि लागेको थिएन। जबकि उनी जाँदाखेरि म व्हिल चेयरमा बसेर गएको थिइन्। आफ्नो पढाइ र बाध्यताको लागि उनलाई मैले विदेश पठाउनु परेको थियो र उनी यस्तो अवस्थामा व्हिल चेयरमा विदेश गएको थिइन्, तर पनि उनलाई केही समस्याहरू आएको थिएन। म यहाँ आएर मैले विश्वास गरेर म सन्चो भएको देख्न नसकेर यो दोस्रो दुष्टहरूले होला, अब कसले के भन्ने है, अर्कालाई दोष दिनु हुँदैन भनिन्छ। र उसलाई 81 अस्ति 3 दिन अगाडि बमिट हुने, ज्वरो आउने, एकदमै कलेजै जान नसक्ने स्थितिमा उनी पुगिन् र मैले आफैले उनलाई चङ्गाई गरिदिएँ। अलिक कम भयो, उनलाई बमिट हुन रोकियो। त्यसपछि मैले फेरि विष्णु दिदीलाई घरमा बोलाएर चङ्गाई गर्न लाएँ, खाना चङ्गाई गर्न लाएँ र उनलाई अहिले एकदमै भला चङ्गा भइसकेको छ। उनी एकदमै सन्चो भइसकिन्, कलेज जान सक्ने भइसकेको छ। ईश्वर पितालाई यसमा पनि करोड करोड धन्यवाद गर्दछु गुरु येशू मसीहको नाउँमा। गवाई त मेरो अनगिन्ती, मलाई म 3 महिनाको सन्तान भएँ, म 4 महिना पुरा भइसकेको छैन यहाँ आएको। यति विश्वास गर्ने हो भनेदेखि यति छिटो गवाई प्रकट गर्नुहुने रहेछ ईश्वरले कि उहाँले अघि हाम्रो म्याडमले भने जस्तै वचनहरूलाई हामीले एकदमै मनमा खेलाउनु पर्ने रहेछ। त्यसैले मलाई म सुरुकै दिनमा आएर ग्रहण गरेको भोलिपल्टै मैले शास्त्र लान खोजेको थिएँ, मलाई यहाँ शास्त्र लान दिनु भएन। तर मैले युट्युब हेरेर मैले शास्त्रका वचनहरू एकदमै मनमा खेलाउँथेँ। म युट्युबबाटै शास्त्रहरू एकदमै मैले पढ्थेँ, हेर्थेँ, एकदमै मनमा लिन्थेँ। त्यो भएर पनि सायद मलाई आज यति छिटो तयार गराउनु भयो ईश्वर पिताले। यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्दछु गुरु येशू मसीहको नाउँमा। समय छोटो छ, गवाई मलाई अनगिन्ती दिनुभएको छ यो 3 महिनाको बिचमा। मेरो बाबु पनि अस्ट्रेलिया छ, नानी नर्वेमा छिन् र बाबुलाई पनि एकदमै ठुला ठुला गवाई दिनुभएको छ ईश्वर पिताले। बाबु एकदम भनौँ न, उसले चाहिँ ढुकुटी खेलाएको थियो लकडाउनको समयमा, ढुकुटीमा उसको पैसा फसेको थियो, 1 वर्ष भएको थियो, त्यो पैसा उठेको थिएन। जब मैले ईश्वर पितासँग मागेँ त मागेको 3 दिनमै उसको त्यो पैसा फिर्ता ल्याएर दिनुभयो। त्यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्दछु गुरु येशू मसीहको नाउँमा। र बाबुले आफ्नो पढाइ सम्बन्धीको काम गरेको पनि लकडाउनदेखि एकदमै त्यो काम नभएर 1 वर्ष भएको थियो, ऊ रोकिएर बसेको। अहिले त्यो 3 दिनमा फेरि त्यो 3 दिनकै बिचमा त्यो काममा पनि बोलाएर उसलाई एकदमै त्यहाँको म्यानेजर बनाएर उच्च स्थानमा राखेको छ। यसमा पनि पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्दछु गुरु येशू मसीहको नाउँमा। त्यसैले हाम्रो भजनमा पनि भनिएको छ नि, रोमियो 10:9 अङ्गीकार मुखले प्रभु येशू मुखले स्वीकार भने जस्तै रोमियो 10:9 अङ्गीकार जुन दिनदेखि मैले स्वीकारेर येशू प्रभु गुरुलाई शिरमा राखेर मेरो पिता परमेश्वरलाई छातीमा राखेर हिँड्छु र म हजुरको गवाई वचनहरू छर्दै हिँड्छु र हजुरको एकदमै महिमा गर्दै हिँड्छु। अझ भोलि गएर मैले ठाउँ ठाउँमा हजुरको महिमा चलाउन सकौँ, महिमा गर्न सकौँ भनेर मागेको थिएँ त आज म हस्पिटलबाट दुईचोटि फालिसकेको मान्छे तयार भएर हजुरहरूको सामु गवाई दिन एकदम सफल भएको छु। यसमा पनि पिता परमेश्वरलाई करोड करोड धन्यवाद भन्दै मेरो गवाईले हजुरहरू सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरू सम्पूर्णको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै हजुरहरू सामुबाट ओझेल हुन चाहन्छु। धन्यवाद।